पाकिस्तानको दक्षिण-पश्चिम बलुचिस्तान प्रान्तमा बन्दुकधारीहरूले बसमा यात्रारत 14 जनाको हत्या गरेका छन्। अधिकारीहरूले बिहिबार दिएको जानकारी अनुसार बन्दुकधारीहरूले 5वटा बसमा सवार यात्रुहरूलाई बसबाट ओह्रालेर गोली प्रहार गरेका थिए। आक्रमणकारीहरूले अर्धसैनिक फ्रन्टियर कर्प्समा पोसाक पहिरिएको प्रान्तीय गृह सचिव हैदर अलीले एएफपीलाई जानकारी दिए। उनले भने, बन्दुकधारीहरूले गुडिरहेको बसलाई रोके, त्यसपछि बसभित्रका यात्रुहरूलाई बाहिर निकालेर गोली हानी 14 जनाको हत्या गरे। उनका अनुसार ओर्माराबाट कराँचीतर्फ गइरहेका बसहरू मकरान तटीय राजमार्गमा रोकेर यात्रुको हत्या गरिएको हो। घटनामा बारेमा कसैले जिम्मा नलिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। यस प्रान्तको राजधानी क्वेटामा गत साता भएको आत्मघाती हमलामा 20 जना मारिएका थिए। बलुचिस्तान अफगानिस्तान र इरानसँग सीमा जोडिएको पाकिस्तानी प्रान्त हो। यस प्रान्तमा पाकिस्तानभरिकै सबैभन्दा धेरै गरिबी, विभिन्न जातिको बसोबास भएको र सबैभन्दा ठूलो प्रान्त हो। बलुचिस्तानमा मुख्यमन्त्री जाम कमालले घटनाको निन्दा गर्दै मारिएका परिवारप्रति गहिरो समवेदना प्रकट गरेका छन्।